अब जेरी वाचनको कथातर्फ लाग्छौँ। जेरी वाचनको सवालमा भन्नुपर्दाखेरि यहाँहरूलाई थाहा छ, मैले जेरी वाचनको यो शैली वाचन शिरोमणि स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलको पुराण वाचन शैलीबाट साभार गरेको हो। भाकेर छ भनी मेरो भगवान, गाडी गुडिरहेछ गुडिरहेछ गुडिरहेछ। गाडी गुडेको बेलामा मेरो बुढोलाई निन्द्रा लागेछ मेरो भगवान। निन्द्रा लागेपछि निन्द्राको तालमा उहाँको टाउको त्यो माइजू जस्तो आइमाईको कुममा गएर ठोकेछ मेरो भगवान। दाइ तपाईँ कहाँ जाने हो, के हो, कसो हो भन्दाखेरि म जान त धादिङ बेसी जानुपर्ने हो बहिनी, धादिङ जाने बस छुटेछ, मलेखुमा झरेर धादिङको बस चढेर जान्छु छिटै हुन्छ भनेर यता नारायणघाट आउने गाडीमा चढेको भनेर भन्नुभयो। घरमा को को छन् परिवार भन्दा भन्दै म निदाइछु मेरो भगवान। कसरी केटा मान्छेको मन कमल हुँदो रहेछ भने मेरो जिन्दगीमा घटेको एउटा घटना, घटना धेरै अगाडिको होइन, आज बिहानको हो मेरो भगवान, आजै बिहानको घटना। प्लेनहरू डिले हुन्छ अरे भनेर अब यतिको दर्शकहरू पर्खेर बस्नु भएको छ। अब जेरी वाचनको कथातर्फ लाग्छौँ। जेरी वाचनको सवालमा भन्नुपर्दाखेरि यहाँहरूलाई थाहा छ, मैले जेरी वाचनको यो शैली वाचन शिरोमणि स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलको पुराण वाचन शैलीबाट साभार गरेको हो। नारायण प्रसाद पोखरेल चाहिँ मेरो न्वारनको कर्मकाण्ड गर्ने पण्डित हुनुहुन्थ्यो। मेरो न्वारन नामाकरण गर्नुभएको उहाँले हो, हामीले पूजा बाहुन हो। उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सम्झन चाहन्छु। र अब आजको कार्यक्रममा दोहोरी सुन्ने भनेर अलि युवाहरूभन्दा पनि बुढा बुढा बुवाहरू दाईहरू भनौँ, फेरि बुवा भनी दाईसम्म भन्ली भनेर आएको, त्यसको पहिला सँगै लिएर हिँड्दाखेरि हामीलाई दाई भन्दै अब के जान्थ्यो त, बुवा भनी भन्नु होला, फेरि दाई भन्न पर्यो। ढाका टोपी लाउनु भएको, दासात झरेको, कपाल फुलेको दाईहरू पनि आउनु भएको छ र आमा दिदीबहिनीहरूको सङ्ख्या बढी छ। अब यहाँहरूलाई म एउटा प्रश्न सोध्छु, प्रश्नको सही जवाफ दिनुपर्छ अनि जेरी वाचनको कथा अगाडि बढ्छ। हुन्छ कि हुँदैन मेरो भगवान्, तपाईँहरू आफै भन्नुहोस्, हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन धेरै कमल हुन्छ भन्नुहोस् त मेरो भगवान्? कसको? केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन धेरै कमल हुन्छ भन्नुहोस् मेरो भगवान्? कसको? केटाको? केटीको? केटा मान्छेको मन कमल हुन्छ भन्ने जातिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान्। खै केटा मान्छे मन कमल हुन्छ भन्ने छैन? 7 जना रहेछन् जम्मा। अब केटी मान्छेको मन कमल हुन्छ भन्ने जातिले हात उठाउनुहोस् मेरो भगवान्। 153 जना। केटा मान्छेको मन कमल हुन्छ भन्ने 7 जना हुनुभयो, केटी मान्छेको मन कमल हुन्छ भन्ने 153 जना हुनुभयो। तर मेरो जीवनमा परेको, मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको भन्दा केटै मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो भगवान्। हेर त्यो कपाल फुलिया दाई हाँसेका, 7 जना भयो नि हामीले जित्यौँ भनेको छ नै। त्यहाँ अगाडिको दुईटा दाँत नभए भए रुद्री घन्टी देखिने रहेछ, कत्रो खतरा हाँसो हो मेरो बाबा। ए मामा हो? ए अब अहिले दाई भनिदिउँ न त, के जान्छ त नि अहिले, अहिले मामा भनौँला चिनजान गरेर। धादिङ खरी ए आफ्नै रहेछ ल। मेरो भगवान, मेरो जिन्दगीमा परेको एउटा घटनाले चाहिँ केटै मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ। फेरि यहाँ दिदीबहिनीहरू हामी उसैलाई सपोर्ट गर्ने भनेर हात उठायौँ, त्यसको बाद केटाहरूलाई मात्रै हेरिदिरहेको छ भन्नु होला नि। फेरि कसरी केटा मान्छेको मन कमल हुँदो रहेछ भने मेरो जिन्दगीमा घटेको एउटा घटना, घटना धेरै अगाडिको होइन, आज बिहानको हो मेरो भगवान, आजै बिहानको घटना। प्लेनहरू डिले हुन्छ अरे भनेर अब यतिको दर्शकहरू पर्खेर बस्नु भएको छ, जसरी पनि गएर गीत गाउनु पर्यो, प्रस्तुति दिन पर्यो भनेर हामी हतार हतार गरेर यहाँ चितवन आउने नारायणघाटसम्म आउने गाडीमा चढेर आउने भनेर हतार हतार गरेर आयौँ मेरो भगवान। अनि बसको सिट चाहिँ कस्तो रहेछ भने दुईजना सँगै बस्न पाइएन मेरो भगवान। सिट प्याक भइरहेको छ। एउटा केटा मान्छे हाम्रो दाइ जत्तिकै यत्तिकै तिलचामले कपाल भएको अधवैसी मान्छे बसिया सिट खाली रहेछ। एउटा चाहिँ हाम्रो माइजू जत्तिकै बुढी बसिया सिट खाली रहेछ मेरो भगवान। माइजू भन्नु पर्यो नि चिनिसकेपछि। मेरो भगवान पोखरेल हो, हो ठ्याक्कै हो मेरो भगवान। अनि त्यसपछि अब म गएर माइजू जतिको आइमे भाठा गएर बस्दिया भए पनि हुन्थ्यो महिला भाठा। अब जेसुकै होस्, अब छुट्टै छुट्टै बस्न परेपछि जहाँ बसे नि हुन्छ भनेर म चाहिँ ऊ त्यो अधवैसे दाई जतिको भए सिटमा गएर बसेँ। मेरो बुढो चाहिँ माइजू जतिको आइमे भाठा गएर बस्नुभयो मेरो भगवान। गाडी गुड्यो कलङ्कीबाट। अब बसमा बिचमा बाटो, यतापट्टि दुईटा सिट, यतापट्टि दुईटा सिट, अनि बसियो। बसिसकेपछि कलङ्कीबाट बस के अगाडि लाग्थ्यो, हाम्रो माइजू जस्तो त्यो महिला कराउन थाल्नुभयो मेरो भगवान। ए खलासी गाडी रोक, तेरो बाउको खप्पर रोक भन्न थाले मेरो भगवान। कस्तो हुन्छ महिलाहरूको मुख, त्यो अर्का छोरालाई खलासी किन भन्नु पर्यो? सहचालक भाइ तिम्रो सवारी साधन रोक भने भने हुन्थ्यो, हामी आइमै त त्यस्तै छौँ क्या भन्ने बेला भन्छौँ अनि पछुताउने हो। त्यो दिदीले मेरै जस्तो बोली भएको रहेछ भनेर बुद्धि बङ्गारसम्म देखाएर हाँस्नुभयो भगवान। मेरो भगवान गाडी रोक भनेर कराउन थाल्नुभयो। कराउनै चिच्याउनै थालेपछि लौ परानै जान लाग्यो क्या, फुस्किनै लाग्यो क्या, मान्छे मर्नै लाग्यो क्या, गाडी रोकिदियो न भनेर गाडी रोकेको। अनि सहचालक भाइ हाम्रो माइजू जतिको त्यो महिला भट्टा आउनुभयो, के भयो दिदी भनेर सोधेको। भा के रहेछ भनी मेरो भगवान, गाडी गुडिरहेछ गुडिरहेछ गुडिरहेछ। गाडी गुडेको बेलामा मेरो बुढोलाई निन्द्रा लागेछ मेरो भगवान। निन्द्रा लागेपछि निन्द्राको तालमा उहाँको टाउको त्यो माइजू जस्तो आइमेको कुममा गएर ठोकेछ मेरो भगवान। भा कुरो त हो त नि, भएको घटना। अनि किन कराएका यो आइमै टोली? निदा बेलामा यति राम्रो मान्छेको टाउको कुममा आयो के फरक पर्थ्यो त नि मेरो भगवान। अनि गाडी गुडिरहेछ गुडिरहेछ, कहिले तेरो बाउको टाउको यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाउको हात यता आयो भनेको छ, कहिले खुट्टा यता आयो गाडी रोक भनेको छ। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछ। खानी खोलामा झरेर घर गएपछि कान्यानो भयो, आनन्द भयो। त्यो दिदी खानी खोलामा झर्ने बित्तिकै अर्को त्यस्तै दिदी बस्नुभयो, उहाँ चाहिँ आफै निदाउनु भएछ, मैले केही पनि थाहा पाइनँ। खानी खोलाबाट यता लागेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान। म पनि अब उहाँ ढाका टोपी लाउने भन्न त बुवा भन्नुपर्ने यतिको मान्छेलाई, मेरो बाउभन्दा बुढो मान्छेलाई ठुलो बाउ भन्दै नि हुन्थ्यो, दाइ भन्ने अब गरिखानुहोस् मेरो भगवान। अनि ढाका टोपी लाएर त्यो नानी काखमा चेप्ने दाइ जत्तिकै मान्छे मेरो साथमा हुनुहुन्थ्यो। हामी परिचय गर्दै थियौँ, दाइ तपाईँ कहाँ जाने हो, के हो, कसो हो भन्दाखेरि म जान त धादिङ बेसी जानुपर्ने हो बहिनी, धादिङ जाने बस छुटेछ, मलेखुमा झरेर धादिङको बस चढेर जान्छु छिटै हुन्छ भनेर यता नारायणघाट आउने गाडीमा चढेको भनेर भन्नुभयो। घरमा को को छन् परिवार भन्दा भन्दै म निदाइछु मेरो भगवान। हाम्रो फेरि बुढाबुढीकै निन्द्रा कुम्भकर्णको जस्तो छ के, म निदाइछु, मेरो फेरि यो संसारमा अचम्मको निन्द्रा मेरो भगवान। कहाँ गएर झर्न पर्ने हो त्यो ठाउँ नआउन्जेल मलाई निन्द्राले छोड्दै नछोड्ने। अनि म निदाइछु, खानी खोलाभन्दा यता लागेपछि निदाएको मान्छे ठ्याक्क पुलचोकमा आएर गाडी रोकेपछि म बिउजेछु। अनि गाडी रोकेर निन्द्राबाट झलस्स बिउजेर हेरेको त मलेखु झर्छु भने दाइ त हुइसँगै म ट्वाल्ल मेरो भगवान। यति विधि काले त थिएनन्, अलिक गोरो थिए क्या हो तिनी। दिलवाले काले हुनुहुँदो रहेछ। भर्खरको केटीले काले हो नि भनेर मक्ख परेर धुमधाम छ भगवान। अनि त्यसपछि मलेखु झर्छु भनेको दाइ त यहाँ नारायणघाट पुलचोकमा मेरो भगवान ट्वाल्ल म। ए दाइ के हो तपाईँको पारा?
तपाईँ त मलेखुमा झर्ने भनेर भन्नुभएको थियो, अनि तपाईँ यहाँ पुल्चोकसम्म किन आएको भनेर सोद्धाखेरि, बहिनी जेरी बहिनी मेरी बहिनी, जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, हजुरलाई ढपक्कै निन्द्राले ढाक्यो मेरो बहिनी। अनि हजुरको पनि बुढोको जस्तो रहेछ बानी, निन्द्रा लगाइसकेपछि चाहिँ हजुरको पनि टाउको अर्काको कुममा आउँदो रहेछ मेरो बहिनी। अनि यस्तो कल्कलाउँदो उमेर भएको केटीको टाउको मेरो कुममा आएको, काहीँ नपार त टाउको हटाएर म मलेखुमा झर्न सक्छु होला भन्छ त्यो बुढो मान्छेको त दाइ त। हे त्यहाँ हामीलाई जस्तै परेछ भनेर त्यहाँ बुढाहरू खुब छ खुसु खुसु। अनि अझ तपाईँलाई निन्द्रालाई अप्ठ्यारो होला, सुत्न गाह्रो होला भनेर मैले त यी हातको सिरानी दिएको छु भनेर हेरेको त म त उसको अँगाला निदाएर आएको छु मेरो भगवान्। धन्न बुढो यहीँसम्म निदाउनु परेर, नत्र त्यही गाडीमै कुटाकुट हुन्थ्यो होला हाम्रो। अनि त्यति कमलो हुन्छ छोरा मान्छेको मन। अनि खानी खोला झर्ने आइमै मान्छे जब एउटा केटाको टाउको कुममा आयो भनेर गाडी नै उचाल्ने आइमैको मन कमलो कि मुगलिनमा झर्न पर्ने मान्छे नारायणघाट आउनेको मन कमलो हुन्छ त नि? किन कराएका त नि आइमै टोली त्यसै हामी कमलो भनेर एउटा कुममा टाउको राख्न नदिनेको मन कमलो हुन्छ? उहाँ मलेखु छोडेर यहाँ नारायणघाट आउनेको मन कमलो हुन्छ नि। त्यही भएर मेरो जिन्दगीमा घटेको घटनालाई चाहिँ छोरा मान्छेकै मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो दाइलाई। अब गाडी चढेर सादा बसै चढेर हिँड्न पाए हुन्थ्यो, जेरी जस्तै निदाउनु पर्दै हुन्थ्यो भनेर यहाँ कतिले भनिसकेका छन्। यहाँ ऊ त्यतातिर पनि भनिसकेका छन्। यो चाहिँ मैले व्यङ्ग्य गरेको, छोरा मान्छे मक्ख परेका छन्, उनीहरूलाई व्यङ्ग्य गरेर थाहा छैन, त्यसै हामी नै मन कमलो भनेर बसेका छौँ। हाम्रो मामा हेर नि त्यहाँ फेरि। यो चाहिँ एउटा रमाइलो मात्र हो, यसलाई अन्यथा नलेखिदिनु होला। जेरी वाचनको केही अंश सुनाएँ मैले, अन्य हाँस्य व्यङ्ग्य बाँकी छ। भजन कस्तो पर्ला केटो यति लाग्छ पिरालो बाबा, यति लाग्छ पिरालो, राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा सजान मन लाउँदैन, राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा सजान मन लाउँदैन। भक्तपुरको सडक खासा जानी टडक गट्ठा घरमा अड्कियो, भक्तपुरको सडक खासा जानी टडक गट्ठा घरमा अड्कियो, अगाडिको एउटा पछाडिको एउटा दुईटा टायर पड्कियो बाबा, दुईटा टायर पड्कियो। पार्छौ मलाई सधैँ रिमिनी झिमिनी, त्यसरी नै पड्किन्छौ तिमी नि, पार्छौ मलाई सधैँ रिमिनी झिमिनी, त्यसरी नै पड्किन्छौ तिमी नि। इमेज रोधी घरमा मैले लाइभ गाएको गीत, हरि थापा दाईको गीत धेरैले मन पराउनु भएको सबैभन्दा गाउन अप्ठ्यारो गीत हो। हामी यो लगायतका अन्य गीत अहिले दोहोरीमा गाउनेछौँ, धेरै गीत गाउनेछौँ। अहिले भने नाच्ने इच्छा हुनेहरूको लागि ट्र्याकमा 2580 हो त्यो कोड, त्यसमा प्ले भइराखेको छ। दोहोरीपछि स्पेसल हाँस्य व्यङ्ग्य बाँकी छ मेरो। अब यति बेला भने हामी यहाँहरू दोहोरीको बेग्र प्रतीक्षा गरिराख्नु भएको छ। अब दोहोरीको चरणलाई म सुरुवात गर्न चाहन्छु। मैले अघि ओपन च्यालेन्ज दिएको, मेरो बुढोले कानमा आएर पहिला मै गाउँछु तिमीसँग, आज तिमीलाई नहराई छोड्दिनँ भन्नुभएको छ। हेरौँ कस्तो गाउनुहुन्छ यत्तिका दर्शकको अगाडि। अनि त्यसपछि हाम्रो मुक्ति सापकोटा सरसँग पनि गाउनेछु म, अनि साथीहरूसँग पनि गाउनेछु। हाम्रो पुर्खी बालाई पनि यसो युट्युबलाई भिडियो चाहिएको छ भने सम्पर्क गर्दै गर्नुहोला, यसो गीत घोकेर आउँदै गर्नुहोला। र यति बेला केही समय अगाडि बजारमा आएको हाम्रो आफ्नै गीत छ, चोरको सन्तान भन्ने रोइला गीत। रोइला गीतबाट सुरु गर्छौँ हामी। यहाँले भजन मन पराउनु भएको छ, त्यही भएर भजन टाइपका गीतहरू, त्यही मेलोडी गीतहरू हामी गाउँछौँ। अनि त्यसपछि अन्य दोहोरीहरू गाउँदै जानेछौँ। अहिले भने हाम्रो शङ्कर सरलाई यो गीत गाउनको लागि अनुरोध गर्छु।